मेरो राजावादीहरूलाई, राज संस्थावादीहरूलाई, म राजावादी भन्दिनँ, राज संस्थावादीलाई के भन्छु भने अगर राज संस्था, म पनि केमा छु भने हामी सनातनी हो, त्यस कारणले सनातनी राष्ट्र हुनुपर्छ। हाम्रो सभ्यता नै त्यही हो, हाम्रो आस्था नै त्यही हो, हाम्रो संस्कृति नै त्यही हो, हाम्रो जीवन पद्धति नै त्यो हो भनेर भने हामी अर्को जीवन पद्धति, जुन जीवन पद्धति 8000 वर्षदेखि कसैले तोड्न सकेन, त्योभन्दा बलियो सिस्टम के रहेछ त? अर्को त रहन्छ नि। आज हेर्नुहोस् त, मुसलमानहरूले हिन्दूसँग लडिराखेको छ, मुसलमानहरूले यहुदी ज्यूसँग लडिराखेको छ, मुसलमानहरूले क्रिस्चियनसँग लडिराखेको छ, तर हामी त लडेका छैनौँ नि त। अगर देशलाई चाहिँ एक पार्ने हो भने पहिले सनातनी राष्ट्र कायम गर्नुहोस्। सनातनी राष्ट्र कायम गर्नको लागि हाम्रो सभ्यतालाई 21औं सदीको सेन्चुरीको सोच विचार र टेक्नोलोजीमा ढाल्नुहोस्। हाम्रो आस्थालाई पनि त्यही अनुसारले अहिलेको जेनेरेसनलाई एट्र्याक्ट गर्ने विश्वास, अहिलेसम्म अन्धविश्वासमा हाम्रो आस्थालाई यिनीहरूले टिकाएको छ, यी धर्मका ठेकेदारहरूले। त्यसलाई अन्धविश्वासलाई आम जनताको विश्वासमा, युवाको विश्वासमा परिणत गर्नु भएन भने यो आस्था मिटेर जान्छ। त्यो गर्नुहोस् जगमानजीलाई मेरो सल्लाह।
हजुर,
अर्को चिज, तपाईँको जुन चाहिँ हाम्रो कल्चर छ, जस्तो दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, अरू चाडपर्व मनाउँछौँ होइन, त्यसको एउटा सिस्टम छ, बाबुआमालाई ढोक्ने सिस्टम छ, ठुलोलाई मान्ने सिस्टम छ, त्यसलाई पनि अहिलेको 21औं सदीमा ढालिदिनुहोस्।
हो, छठ मनाउँछौँ। हो,
तपाईँहरू विद्वान हो, जगमानजी विद्वान हो, मेरो यहीँबाट तपाईँ अनुरोध छ, तपाईँहरूले यो मसँग त उहाँको लिङ्क पनि छैन, तपाईँहरूले पठाइदिनु होला होइन, त्यहाँ त्यही त त्यहाँ पठाइदिनुहोस्।
यिनी नेपालका विशिष्ट संस्कृति हुन् आफैमा।
र हामीलाई राज संस्था कुन बेलामा चाहिन्छ भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृति जब हाम्रो देशमा फेरि पुनर्जागरण हुन्छ, जसरी अहिले दुनियाँभरको चाहिँ सनातनी आस्था जागरण भयो अस्तिको कुम्भमा, जुन दिन त्यो दिन हुन्छ त्यो दिन तपाईँहरूले राजा ल्याउन सक्नुहुन्छ। जगमानजीले अहिलेको अबको आन्दोलन यो सभ्यता, आस्था र संस्कृतिको आधारले अगाडि बढाएर देश एक पार्नुहोस्, त्यसमा राजाले साथ दिनुहोस्, अनि मात्रै राज संस्था आउँछ, नभए आउँदैन।
अब 19 गतेकै कुरा गर्दाखेरि चाहिँ वैशाख 19 गते फेरि अब अलिकति यो राष्ट्रिय सवाल हो, तर अब सार्वजनिक संस्थानहरूको विषयमा पनि कुराकानी गरौँ। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङ हुँदाखेरि खासै अब यो भनौँ न लोड सेडिङ भन्नाले यो बत्ती समय समय जाने पनि त्यति हुन्थेन भन्ने पनि चर्चा छ। र सँगसँगै नेपाल विद्युत प्राधिकरण 34 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई त्यो घाटा कटाएर थप 47 अर्ब नाफामा लैजाने विद्युत प्राधिकरण अहिले नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव साक्य आउने बित्तिकै अस्ति मात्रै उहाँले पत्रकार सम्मेलन गरेर 5 अर्ब 26 करोड सञ्चित नाफामा छ नेपाल विद्युत प्राधिकरण भन्नुभएको छ। एक डेढ महिनाको बिचमा यो नाफामा भएको विद्युत प्राधिकरण घाटामा गयो कि अथवा यो के हो, यो कसरी हेर्नु भएको छ बस्नेतज्यू? यो विद्युत प्राधिकरण कार्यकारी निर्देशक चेन्ज हुने बित्तिकै यो प्राधिकरण त डुबिहाल्यो नि भने जस्तो समाचार प्रवाह हुन थालेको छ अहिले, कसरी हेर्नुभयो यहाँले?
तपाईँ कोढीको बिचमा गएर पस्नुभयो भने तपाईँलाई पनि कोढ सर्छ।
हो,
एड्स भएको अर्को पार्टनरसँग सहवास गर्नुभयो भने त्यसको पनि एड्स सर्छ।
ए अँ सर्छ सर्छ।
सर्छ कि सर्दैन? यो त साइन्टिफिक कुरा हो नि त। यो एड्स लागेको व्यवस्था हो, एड्स लागेको सिस्टम हो, एड्स लागेका पार्टीका नेताहरू हुन्।
ए हो,
तिनीहरूसँग तपाईँले बसेपछि एड्स बाहेक अरू के पाउनुहुन्छ? त्यसैले त यत्रो मैले भाषण ठोकिसकेँ तपाईँलाई, अझ पनि उही हाम्रो नेपालीमा भन्छन् नि त, के अरे भालुलाई पुराण सुनाए सुना, के अरे एकछिनपछि घाक्क गर्छ अरे बिर्सिन्छ भने जस्तो यही चिज हो।
सबै सङ्क्रमित हुन्छन्। हो।
त्यो हराएको चिज त्यो भएको हुनाले त्यो मैले तपाईँलाई भनिदिएको हो। यो सिद्धेको ठाउँमा
अगाडि अगाडि
तपाईँले सेफ्टी ट्याङ्कमा हात हाल्नुभयो भने के पाउनुहुन्छ?
होइन, तपाईँले तुलाधरको कुरा गर्दाखेरि कुलमान कस्तो व्यक्ति हो?
तपाईँको पछि जानुपर्छ नि, ढुङ्गै ढुङ्गा राख्दैछु नि मैले।
को
घिसिङ।
म पर्सनली उहाँलाई चिन्दिनँ, तर उहाँको नाम सुनेको छु। हेर्नुहोस्, उहाँले कसरी गर्नुभयो के गर्नुभयो त्यतापट्टि पनि नजाउँ। अघि उहाँ आइसकेपछि कमसेकम यो बत्ती चाहिँ बल्यो, त्यति चाहिँ थाहा छ होइन।
24 घन्टा बल्यो होइन?
अगर फेरि ऋण छ भने पैसा नै आम्दानी नै अगर विद्युत प्राधिकरणको थिएन भने अहिलेसम्म कसरी चल्यो होला?
त्यही त होइन, हितेन देव आउने बित्तिकै किन घाटामा गयो, किन घाटामा गयो?
आम मान्छेले बुझ्नु होइन। हितेनदेव आउँदासम्म चाहिँ धन्न रहेछन् कुलमान कि पैसा नभइकन पनि चलाइदिँदो रहेछन्। कहिलेकाहीँ साई बाबाले चाहिँ त्यो बत्ती बाल्दाखेरि तेल नभएर चाहिँ पानी नै खनाएर पनि बत्ती बालिदिएको रहेछ भने हाम्रो कुलमान चाहिँ साई बाबा नै रहेछन्, त्यति चाहिँ मान्नुहोस् ल।
अब अन्त्यमा जाँदा यो सरकार ढल्छ
मलाई के फरक पर्छ, काल आएपछि त त्यसै मर्छ होला नि
होइन? यस्तो बदनामी हुँदाहुँदै यो सरकारलाई चाहिँ हामी चाहिँ काँध थाप्न सक्दैनौँ भनेर गगन थापाले बोले, कङ्ग्रेस महामन्त्रीले।
होइन। त्यो गगन थापालाई चाहिँ विश्वासको मत मैले चाहिँ वापस लियो भनेर भनिदिनु नि। हामीलाई किन बेकुफ बनाएको? सबैले हामीलाई बेकुफ बनाइराखेको छ।
होइन, हेर्नुहोस् त, एक महिनादेखि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त हुन सकेका छैन,
सुन्नुहोस् न, मैले अघि भनिहालेँ नि, सेफ्टी ट्याङ्कमा तपाईँले हात पसाल्नुभयो भने के भेट्नुहुन्छ?
त्यसै कारण सरकार ढल्छ भनिराखेको।
होइन, त्यो मात्रै होइन, तपाईँ सरकार त्यसरी ढल्ने होइन। सरकार यिनीहरू हुन्जेलसम्म,
ए ढल्दैन।
शेरबहादुर हुन्जेलसम्म न यो सरकार ढल्छ न व्यवस्था ढल्छ, र यी तिनजना हुन्जेलसम्म ढल्दैन।
ए
अगर कङ्ग्रेसलाई यहीँबाट तपाईँहरूलाई भनिदिन्छु, शेखरलाई पनि भनिदिन्छु म, के अरे
ओलीलाई, प्रचण्डलाई
गगनलाई पनि भनिदिन्छु, त्यस्तो अगर यो सरकार काम लाग्ने छैन भनेदेखि तिमीहरूले नै बनाएको यो गठबन्धन हो, मैले बनाइदिएको त होइन।
हो होइन। बस्ने यहाँनिर गगनलाई चाहिँ अब जस्तो संवैधानिक निकायमा नियुक्तिहरू गर्नको लागि चाहिँ अदालतले बार्गेन गरिरहेको छ भन्ने एउटा अभिव्यक्तिले उहाँलाई सर्वजना मानहानिको मुद्दा, अवहेलनाको मुद्दा दर्ता उहाँको विरुद्ध।
बाफ रे बाफ, तपाईँ पागलखानामा पसिसकेपछि अनि पागलको कुरा सुनेर अनि मसँग कुरा गरेर के फाइदा?
ल हेर्नु त।
सधैँ मान्छेसँग म तपाईँहरूलाई के भन्दैछु भने, अगर शेखरले गगनले यो व्यवस्था पनि उनीहरूले नै बनाइदिएको हो होइन। हामीले हेर्दाखेरि त ओली र शेरबहादुरजीलाई एउटा रातको 12 बजे एउटा व्यापारीको घरमा गराइदिएको हो होइन।
हो हो
त्यस बेलामा न शेखर थिए न गगन थिए। पछि आएर उनीहरूले यो गठबन्धन हामीले संविधान संशोधन र सुशासन दिनको लागि गरेको हो भनेर भनेको थियो। हामीले त्यही विश्वास थियौँ। अब त भएन, संविधान संशोधन पनि भएन, सुशासन पनि आएन।
हो
नआइसकेपछि अब यसको विकल्प दिनुपर्ने काम त शेखरको हो नि।
हो
अब तपाईँहरूलाई नै क्लियर होस्, आम जनताले पनि बुझ्नु न, मैले यसको विकल्प हाउसबाट भन, बाहिर नभन। मेरो गगनलाई पनि त्यही हो। अगर त्यस्तो हो भने हाउसको रोस्टरमा उभिएर ठाउँ त्यो हो नि होइन, त्यहाँ गएर अब राष्ट्रिय सरकार माग्नु र समस्या समाधान गर्नपट्टि लाग्नु भनेर नभनुन्जेलसम्म न शेखरले भनेको जनताले पत्याउँछ न गगनले भनेको पत्याउँछ।
ए बाहिर बाहिर कुरा काट्दै हिँडेर केही अर्थ हुँदैन, संसदै बोल्नु पर्यो।
त्यो के मतलब छ? के मतलब? संसदमै बोलेर राष्ट्रिय सरकार माग्नु पर्यो, त्यो राष्ट्रिय सरकारले सबै समस्या समाधान गर्नु पर्यो। त्योभन्दा तगडा सरकार अर्को हुँदैन। त्यो राष्ट्रिय सरकार पनि यिनीहरूले चलाउन सकेनन् भने यो व्यवस्था फ्याल्नुहोस्। त्यसले भएन भनेदेखि तपाईँ पर्खिँदै जानुहोस्। इन्डिया र चाइना के अरे पाकिस्तानको, जब भारतको र पाकिस्तानको लडाइँ सुरु हुन्छ त्यस बेलामा कट्टरपन्थी उग्रवादीहरू टेररिस्टहरू नेपालमा पस्छ।
त्यसपछि नेपालको हालत के हुन्छ?
त्यसको पछाडि पछाडि भारतीय सैनिक भित्र पस्छ अनि गाजा हुन्छ अनि ठिक्क पर्छ। न रहे बाँस न बजे बाँसुरी, न देशै रहन्छ न राजा कराउँछ न शेरबहादुर कराउँछ न ओली कराउँछ। हामी बिजोग भएर बसेका हुन्छौँ। त्यति नै हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई बस्नेतज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।